फर्स्ट टाइम बङ्गलादेश जानु लागेको। फेरि यहाँ हेर्नु, यो पेपरमा एउटा सिग्नेचर र स्ट्याम्प गराएको पनि पैसा माग डाइरेक्ट यार 50 रुपियाँ हो। इन्डियामा त यस्तो नहुनुपर्ने हो, तर इन्डियामा चाहिँ भनेको भ्रष्टाचार हुन्छ क्या। त्यति एउटा अब सिग्नेचर गरेको 50 रुपियाँ। हाम्रो चाहिँ यात्रा सुरु भइसकेको छ बङ्गलादेश। अनि हामी चाहिँ अब बङ्गलादेश छिर्नको लागि मात्र 2 किलोमिटर छ, मात्र 2 किलोमिटर। यहाँ दाइ र म चाहिँ आइसक्यो त, जम्मा 2 किलोमिटर छ बङ्गलादेश। सिग्नलमा छौँ अहिले हामी चाहिँ। अनि यता चाहिँ फेरि इन्डियै पर्छ फेरि। फाइनल्ली आइपुग्यो बङ्गलादेश। बङ्गलादेश बोर्डर चाहिँ अलिक छेउमा चाहिँ उयो पर एउटा वाल छ क्या, वारिपारी, यता इन्डिया उता बङ्गलादेश। अनि अर्को कुरा के भने हाम्रो देशमा नि पहाडी धेरै छ, अनि त्यहाँ ढुङ्गै त्यति धेरै छ क्या हाम्रो देशमा क्या, ढुङ्गामा आटोहरू क्या। हेर्नु न यहाँ बङ्गलादेशमा चाहिँ ढुङ्गा पाउँदैन र, अनि यत्रो ढुङ्गाहरू चाहिँ हेर्नु न कस्तो लोड भइरहेको छ। यो सब भुटानबाट आएको ढुङ्गा क्या। यदि हाम्रो देशले ढुङ्गा मात्रै सप्लाई गर्न सक्यो भने मात्र पनि हाम्रो वार्षिक त कति आम्दानी गर्छ गर्छ क्या। सब ढुङ्गा लोड छ क्या, कतिवटा ट्रकमा ढुङ्गै ढुङ्गा क्या। ढुङ्गा मात्र हामीले सप्लाई गऱ्यौँ भने मात्र पनि हामी धनी हुनबाट हामीलाई कसैले पनि रोक्न सक्दैन क्या। हेर्नु न, यत्रो यत्रो गाडीमा ढुङ्गा लोड भइरहेको छ यहाँ। यहाँ यो ढुङ्गाहरू कस्तो छ यहाँ। अनि यहाँ यसमा पनि ढुङ्गा छ ट्रकमा, मैले फर्स्ट टाइम देखेको मैले चाहिँ यसरी ढुङ्गा पनि लोड भएको है। ठुलो सानो जस्तै पनि ढुङ्गा जान्छ अरे क्या बङ्गलादेश चाहिँ। यहाँ पारिपट्टि हो, उयो टावर भएको ठाउँ चाहिँ बङ्गलादेश हो। अनि यहाँ रहेछ चाहिँ इन्डिया र बङ्गलादेशको ठिक्क नाका। यहाँ चाहिँ गाडीहरू पल्टी गरिन्छ प्रायः जसो हरेक चिजहरू। यहाँ हाम्रो गाडी चाहिँ पर छ क्या। यो लाइन छ नि, यो लाइन, यो साइड चाहिँ सबै नेपाली गाडीहरू, अनि उतापट्टि चाहिँ अरू देशको गाडीहरू छ क्या, इन्डियन गाडीहरू पल्टी गर्ने सबै नेपाली गाडीहरू यिनीहरू। ए बट्टा अब लोड हुँदैछ यहाँ भुसा गाईको लागि। अनि यो गाडीबाट चाहिँ हाम्रोमा लोड भइरहेको छ यहाँ पुरै चक्लेट एक कार्टुन छ भन्दा नि एक गाडी छ, त्यसलाई चाहिँ अब काठमाडौँ लिएर जानुपर्ने हुन्छ हामीले चाहिँ। अनि यहाँ फेरि यस्तो धुलो उडिरहेको छ नि, आम्मामामा, धुलो भन्दा नि यो बरान त होला नि सायद, पुरै गाईहरूले खाइरहेको छ क्या। गाडीहरू चाहिँ लोड भइसक्यो होइन, यहाँ बङ्गलादेशमा धेरै गाडीहरू लोड भइसक्यो। अनि अब सिल लाउनु पर्ने छ, सिल्लाको चाहिँ भारू 50 रुपियाँ लिन्छ अरे। अनि मैले चाहिँ पैसा बोकिरहेको छु यहाँ। अनि अब सिल अब लाउनु पर्ने छ यहाँ। त्यति गरेपछि ढुक्क है, ढुक्क यति गरिसकेपछि सिल प्याक।
पहिला यस्तो होइन, अझै मोटो खालको सिल थियो, पछि प्लास्टिकको सिल आयो क्या।
फाइनल काम सिल हान्ने हो, अनि चाहिँ हाम्रो काम सकिन्छ।
हाम्रो यात्रा चाहिँ यस्तै हो भने टक्क लगाएर बिहान हुन्छ होइन। टक्क बिहान भइसकेपछि ओहो बिहानको नजारा बबाल। अनि टक्क हामी गाडी रोक्यौँ, आगो टक्क बालेर रहेछ, आगो सक्क ताप्न बस्यौँ होइन। हाम्रो दाइ चाहिँ आगो ताप्न थाल्नुभयो। आगो ताप्दै यताउति हेर्दै गर्दा सर्लक्क हेरेको दिदीले त यता मस्तसँगले सेलरोटी बनाउँदै हुँदो रहेछ। ओहो सेलरोटी त हेर्नु न कस्तो दामी। अनि टक्क लगाएर त्यो दिदीको सेलरोटी चाहिँ दाइले चियासँग टक्क चुपेर कप्प कप्प खाँदै हुनुहुन्छ। अनि कस्तो दामी सेलरोटी पाकिरहेको छ सेलरोटी, ओहो याद आउँछ त्यो सेलरोटी चाहिँ। सेती गाई पानी खान जाँदा रातिभर आई भन्ने कहानी याद आउँछ क्या रोटी पकाएको देखेर चाहिँ। टक्क मैले पनि त चिया हान्न थालेँ, सर्लप सर्लप पारेर चिया चाहिँ ओहो चिया र रोटी त हो। चिया खाएपछि हाम्रो यात्रा फेरि सुरु हुन्छ। अब चिया खाएर हिँडिसकेपछि हाम्रो यात्रा सुरु हेरौँ न, बागमती पुल यो चाहिँ।
काठमाडौँबाट बगेर आउने बागमती नदी चाहिँ पुलमा आइपुग्दछ, टक्क रौतहटमा भेटिन्छ। अनि यहाँ चाहिँ फेरि यस्तो दामी हावा चल्छ नि, सर चिसो हावा, ओहो बागमती खोला हेर्नु न है, रौतहटमा काठमाडौँबाट सर्लक्क बगेर आउँछ। अनि अब हामी चाहिँ यात्रा हाम्रो जारी भइसक्यो नि त, अनि हामी हिँडिरहेछौँ पुरै दाजुभाइ आफ्नै पारामा। ड्राइभर भनेर नभए कान्छी यहाँ गोरु चढ्ने शिवजीले पार्वतीपट्टि आएको इतिहास छ अरे, वाह वाह। अनि टक्कसँगले अब चाहिँ हेर्नु खतरा बाटो चाहिँ हामी चाहिँ काठमाडौँ जान्छौँ ठिँगनको बाटोबाट। यो बाटो चाहिँ एकदम बबाल लाग्यो मलाई होइन, अब एकदम खतरा बाटो, सर्टकट बाटो हो। हेटौँडाबाट चाहिँ काठमाडौँ भनेको तपाईँको 80 किलोमिटर मात्र। यो बाटोबाट चाहिँ एकदम खतरा बाटो छ, टर्निङ पोइन्ट घुमाउरो बाटोहरू एकदम यस्तो बबाल छ होइन। यदि स्वर्ग हेर्न चाहनुहुन्छ भने तपाईँहरू यो बाटो एकचोटि काठमाडौँ जानुहोस्, किनकि दिउँसो बाटो हिँड्न पाइन्छ नि त, अनि सबै कुरा छर्लङ्ग देखिन्छ। जसको लभ परेको छ त्यसलाई चाहिँ म के भन्न चाहन्छु भने तिमीहरू चाहिँ यो बाटो नहिँड, किनकि तिमीलाई डर लाग्न सक्छ। अनि लभ नपर्नेहरूको लागि हो क्या यो बाटो हिँड्ने भनेको चाहिँ, मर्दको दर्द नै हो त होइन, ऊ मर्द हिँड्ने ठाउँ हो यो बाटो भने चाहिँ। फेरि ठिँगनको बाटो भरे एकदम बबाल बाटो छ है। यदि तपाईँहरूसँग जिन्दगीमा टाइम मिल्छ भने चाहिँ यो बाटो यात्रा गर्नुहोस्, चाहे बाइकमा होस् चाहे बस त जाँदैन, ट्रकमा गर्नुहोस् या बाइकमा गर्नुहोस्। अनि हेर्नुहोस् एकचोटि कस्तो रहेछ ठिँगनको बाटो भनेको चाहिँ। लिले भन्ने ठाउँ सबले सुन्नुभएको होला, लिले पनि तपाईँहरूलाई यो बाटोले लिलेसम्म पनि पुर्याउने छ। साँच्चै नै यसरी यात्रा गरिरहँदा मलाई के फिल लाग्छ भने नि होइन, साँच्चै नेपाल एकदम यस्तो सुन्दर छ नि हाम्रो देश होइन। हाम्रो देशमा छ डाँडा काँडा छ होइन, विभिन्न किसिमको जडीबुटीहरू छ, त्यो डाँडा काँडामा फुल छ, अनि सँगै विभिन्न चराचुरुङ्गी जीवजन्तुहरू, अनि यस्तो ठाउँ होइन। यदि हाम्रो देशमा कुनै दिन कुनै समय साँच्चै नै परिवर्तन भयो भने साँच्चै होला हरेक नेपाली नेपालको हरेक कुना काप्चामा सजिलैसँग पुग्न सक्छन्, अनि त्यो सुन्दरता सबैले सजिलैसँग निहाल्न सक्छन् भन्ने मलाई आश छ। अनि यात्राहरू चाहिँ यस्तै हुन्छ होइन, गाडीमा कहिले कहाँ के हुन्छ केही थाहा हुँदैन, जस्ट सुन्दर चिजहरू निहालेर हेर्न पाइन्छ। कहिले चिसो कहिले तातो ठाउँमा पुगिन्छ, कहिले मच्छरघारीमा पुगिन्छ भने कहिले चाहिँ ब्ल्याङ्केटमाथि ब्ल्याङ्केट ओढेर बस्नुपर्ने ठाउँसम्म पुगिन्छ। अनि जस अहिले चाहिँ हामी ठिँगनको बाटो हुँदै काठमाडौँ गइरहेछौँ। त्योभन्दा अगाडि हामी बङ्गलादेश पनि गएका थियौँ, यही सामानले, त्यही सामान चाहिँ अहिले हामी ठिँगनको बाटो हुँदै काठमाडौँसम्म लिएर गइरहेछौँ। अनि अब हामी फेरि भेट्ने नै छौँ। जे होस् तपाईँहरूलाई के कस्तो लाग्छ त्यो चाहिँ मलाई थाहा भएन, तर मतलब पनि गर्दिनँ म, जस्तो लाग्यो भने जे होस् यात्रा चाहिँ एकदम रमाइलो छ। यदि तपाईँहरूलाई बाटोहरूको बारेमा जानकारी लिन मन लाग्छ भने चाहिँ मेरो भिडियोहरू चाहिँ कन्टिन्यू तपाईँहरूले हेरिराख्नु पर्यो, अनि चाहिँ तपाईँहरूलाई थाहा हुनेछ कि नेपालको कहाँ कहाँ बाटो कस्तो कस्तो छ भनेर। अनि यति भन्दै यो भिडियो चाहिँ म यहीँ सक्छु। फेरि फेरि भेट्ने आशाको साथ तपाईँहरूलाई प्रतिबद्धता चाहिँ म गर्न सक्दिनँ, तर पनि म भेट्नेछु।